हेत्तेरिका तपाईँ सुन्नु भएन नि।
आफैले हस्तान्तरण गरेँ। भोलि मेरै हातबाट उद्घाटन गरेँ। म ज्यादै खुसी भएँ। नेपालभरि झन्डै चाहिँ 30-40वटा चाहिँ गुम्बा बनाउनलाई मैले सहयोग गर्न पाएँ।
भुइँभरि तेलै तेल छ यहाँ। यो तेलमा यसो आगो सल्क्यो भने आगो लाग्छ बाटोभरि पुरै। 2-3 घन्टा जामै पर्छ भने गाडी नहटाइसम्म। गाडी चाहिँ यसरी पल्टेर बसेछ, हेर्नु न। Hello everyone, namaste and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. हजुरलाई थाहा छँदैछ। अनि म चाहिँ एकदमै सन्चै छु अनि आशा छ हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज फेरि पनि न्यू डे न्यू भिडियो लिएर म उपस्थित भइसकेको छु है। अनि म चाहिँ चितवन आएको थिएँ, हजुरहरूलाई थाहा छँदैछ होइन। अगाडिको भ्लग हेर्नु भएको थियो भने हजुरलाई थाहा थियो होइन। म चाहिँ मैता गएर आएको अनि चितवनदेखि फर्किँदै गर्दाखेरि आज यस्तो भयो, हेर्नुहोस् न। म चाहिँ यहाँ काली खोला भन्ने ठाउँमा छु। म मात्रै हो र बहिनीहरू पनि छ यहाँ है। मुखमै देखेछ क्या जुम भएर बहिनी पनि छ, बहिनीको छोरी। हामी चाहिँ गाउँ जाँदै गरेको अवस्था। योभन्दा अगाडिको भ्लग हजुरहरूले हेर्नु भएको छ भने हजुरहरूलाई थाहा छँदैछ है। अनि हामी चाहिँ यहाँ मुगलिन नै नजिकै आएर चाहिँ यसो अड्केर बसेछौँ। त्यहाँ गाडी चाहिँ कोइलाको गाडी चाहिँ पल्टेर बसेको रहेछ बाटोमा, ट्रक चाहिँ। अब त्यसलाई ननिकाल्दासम्म यहाँ बाटो खोल्ने अवस्था छैन, त्यही भएर हामी यहाँ बसिरहेछौँ। तुइन खोला
टक्कर लाग्दो भिड।
यो चट्टान अघि त बरु गाडी धेरै थिएन, अहिले त झन् थपियो गाडी त।
तुइन खोला तुइन।
तुइन खोला पुल रे। एउटा दुईवटा गाडी ठोकेर रहेछ क्या अघि। एउटा गाडी भित्ताबाट पल्ट्यो, गाडी पल्टेर दुईवटा गाडी ठोकेर पल्ट्यो होला कि। एउटा गाडी के अरे ट्रक चाहिँ भित्तातिर टाँसियो, अनि अर्को चाहिँ उहाँ बाटोमा गाडी पल्टेर यहाँ गाडी जाम भएर मुगलिन आउनै लागिसक्यो।
त्यो कालो हो।
हामी चाहिँ गाउँमा जान लाग्यो। यो हो हामी आएको गाडी।
निन्द्रामै छ क्या।
बहिनीलाई लिएर आएको, झन् पुरै जाम भएर 2-3 घन्टा जामै पर्छ भने।
निन्द्रामै छ क्या हो।
गाडी पल्टेको रहेछ मुगलिन नजिकै, अनि गाडी जाममा परेर यहाँ 2-3 घन्टा जामै पर्छ भने गाडी नहटाइसम्म। गाडी चाहिँ यसरी पल्टेर बसेछ, हेर्नु न। फेरि यस्तो के बोकेको ट्रक रहेछ, कोइला बोकेको बाटोमै पल्टेर रहेछ कि फेरि। ठ्याक्कै बाटोमै पल्टेर रहेछ कि फेरि। यस्तोको ट्रक बाटोमै पल्टेर बसेको छ, बाटो पुरै जाम बनाएर। अब यो गाडी नहटाइसम्म बाटो खुल्दैन भनेको छ। ट्राफिकहरू नि आइसक्यो है, पुरै जाम छ बाटो। भुइँभरि तेलै तेल छ यहाँ। यो तेलमा यसो आगो सल्क्यो भने आगो लाग्छ बाटोभरि पुरै।
क्लियर हुँदैन, अझै 2 घन्टा 3 घन्टासम्म लाग्छ होला। हामी चाहिँ इभी गाडीमा आइरहेको, गाडी चाहिँ उहाँ तल छ। बहिनी र बहिनीको नानी छोरी पनि वहीँ छ। हामी चाहिँ गाउँमा हिँडेको, खासमा बिहानको गाडीमा हिँडेको, झन् छिट्टो पुगिन्छ भनेको त गाडी पल्टेर 2-3 घन्टा त अब यहीँ जाम हुन्छ भने। बहिनीहरू चाहिँ यहाँ छ। काली खोला थिएन नि त,
यताले मनै पराउनु होइन, उति खाने भनेर सताएर कस्तो गरेर
दोकानमै थिएन, त्यही मात्रै थियो।
हाँस्देऊ भएन त्यसरी यसो
त्यत्रो हेर त। ल हामी चाहिँ घर आइपुग्यो है। नानी माम खाऊ त, नानी माम खाऊ त। ऊ आमा बोल्ने फोनमा कार्टुन लगाइदिन्छु म।
कार्टुन लगाइदिन्छु। उता काट्यो,
बाबा भन न, हस् हस् भन। माम खाँदैछ यहाँ, फोनमा बोलिरहेछ।
खाइसक्यो दुईवटा अन्डा।
माम सबै भ्याउनु पर्छ है रे बाबाले। हस् भन, खै हस् भनेको
उता गरिसक्यो।
खा खा।
दाल।
कसरी खाएको हेर्न।
भात मिठो लाग्यो रसिलो हुन्छ नि त गाउँ।
त्यही भएर कस्तो खाएको हेर्नु न, भात
त्यो चामलको भात खान्छ कि त्यो चामल मिठो हुन्छ नि त।
भात मात्रै गम कि गम गम कि गम खा।
बेलुका त्यसलाई सकेछन्, बेलुका चाहिँ भात खाएर सुताउनु पर्छ।
कसरी खाएको कि हेर्न, भात खाएर देखाएको रे कि फोनमा।
यो डल्लो भात।
ल है हामी चाहिँ हिँड्यौँ। म छाता ओढाउँथेँ नि, म जान्छु नि पहिला। ल हामी चाहिँ अब घर आएर नि खानासाना खाएर अब चाहिँ हामी निस्केछौँ कता भन्दाखेरि गुम्बामा है साथीहरू।
के खाता उडाउनु पर्छ पर्दैन।
हामी चाहिँ गुम्बामा निस्केछौँ। आमा छोरी चाहिँ टोपी लाएर ट्याक्क लाएर टोपी लाएर यो म मेरो पछि पछि आऊ है। हामी चाहिँ गुम्बामा जानु लाग्छौँ। आज चाहिँ गुम्बामा केही केही कार्यक्रमहरू छ है, त्यही भएर यसो हजुरहरूलाई देखाउँछौँ है।
अब चाहिँ हामी गुम्बा जान लागेको। मैले सकेन छोरी बोक्न, त्यही भएर दिदीले बोकिरहेको छ।
यो पनि हात कस्तो यो पाखुरा दुखेर, यो पाखुरा दुखेर के पोले कि
खै टुम्लेट दिनु यता, खै त टुम्लेट दिनु, म चाहिँ ख्यालै नगरेर
पाखुरा दुखेर नि पोले कि कस्तो होइन।
यो भुन्टीको लागि पानी बोकेर हिँड्न पर्ने, मान्छे नै बोक्न पर्ने, पानी नै बोक्न पर्ने, तँलाई आफै हिँड्न पनि नसक्ने।
अब हिँड्ने ठाउँ रोड भएको भए पो बिचरा टुटु हिँड्छ त नि, यस्तो उकालो ओह्रालो कसरी हिँड्ने त नि। ऊ माथि देखा न ऊ डाँडा त्यस्तो छ उकालो। अनि
यस्तो डाँडा काँडा छ, उता माथिबाट आएको हामी चाहिँ। यस्तो छ नजरिया।
यहाँबाट नर नर जाने हो।
म त पुरा टुरिस्ट भएर हिँडेछु घाममा बिना सेफ्टीको टोपी लाएर।
छाता ओढेर हिँड, मलाई टोपीले।
नमो रत्नत्रयाय नमो अर्यजान सागर युहारजय तथागताय अरहते सम्यक सम्बुद्धाय। नमो सर्वतथागतेभ्यो।
नमो रत्नत्रयाय नमो अर्यज्ञान सागरं विरोचन व्यूहरजय तथागताय अरहते सम्यक् सम्बुद्धाय नमो सर्वतथागतेभ्यो अरहतेभ्यो सम्यक् सम्बुद्धेभ्यो नमो अर्य अवलोकिते श्वराय बोधिसत्त्वाय महासत्त्वाय महाकरुणिकाय अद्यन्धोदरदर धीरे धीरे।
हामी चाहिँ यहाँ गुम्बाको बाहिर भित्र प्रवेश गर्ने ठाउँमा गेटमा आएर बसेछौँ, शीतल ताप्दै घामले पोलेर गेटमा आएर बसिरहेछौँ। भित्र चाहिँ पूजा हुँदैछ
मैले हाई गर्ने बेला खिचेँ क्या फेरि घिन लाग्यो।
हो र, यहाँ भित्र चाहिँ पूजा हुँदैछ, प्याक छ कि भित्र मान्छे, अनि त्यही भएर हामी चाहिँ बाहिर बसिरहेको।
एक भाइले हुनु नि, एक भाइले।
ल बाटो म खिचेँ है हजुरलाई। उहाँ चाहिँ हाम्रो मेयर साहब है, हाम्रो मेयर चाहिँ बाते बन्नुहुन्छ।
खाने होइन
खानु खानु
पर्छ।
हुन्छ हुन्छ, खानु लिनु। हजुर हजुर नमस्ते नमस्ते हजुर नमस्ते
ल नमस्कार भन्नु।
ल बुवा हजुरको परिचय दिनु होला।
नमस्कार, म राष्ट्रिय समाजसेवी प्राध्यापक डाक्टर जगदीश वैदी, यो राइनास नगरपालिकाको म प्रमुख सल्लाहकार।
हजुर नमस्ते हजुर हजुर
मैले यो अहिले आज चाहिँ तेवा छेम्बो यो गुम्बालाई एउटा चाहिँ दुईटा गौतम बुद्धको मूर्ति मैले आफैले हस्तान्तरण गरेँ। भोलि मेरै हातबाट उद्घाटन गरेँ। म ज्यादै खुसी भएँ। नेपालभरि झन्डै चाहिँ 30-40वटा चाहिँ गुम्बा बनाउनलाई मैले सहयोग गर्न पाएँ र यो राइनास नगरपालिकामा पनि मैले चाहिँ सरस्वतीको मन्दिर अनि अर्को यहाँ शिवको मूर्ति आज 10वटा चाहिँ त्यहाँ शिवको मूर्ति हस्तान्तरण गरेर नगरपालिकाबाट मलाई आज धन्यवाद दियो।
हजुर
त्यसै कारण अब नेपालभरि यो जेबी फाउन्डेसन मार्फत नेपालभरि 60 प्रदेश 77 जिल्ला 753 पालिकामा हामीले विभिन्न मठ मन्दिरलाई सहयोग गर्ने क्रममा यहाँ एउटा चाहिँ तेवा गुम्बा चाहिँ जुन मन्दिर अहिले बनाएको रहेछ, गुम्बा बनाएको, त्यसमा पनि सहयोग गर्न पाएकोमा म ज्यादै खुसी छु। अब यसलाई हामीले चाहिँ जुन अन्तर्राष्ट्रिय लेभलमा एउटा चाहिँ पर्यटन जोडेर यहाँ सबै पर्यटन आउने गर्ने पनि म यहाँ सहयोग गर्छु।
हजुर
त्यस कारण यस्तो टाइम मलाई चाहिँ बेला बेलामा सहयोग दिनु यो पालिकाप्रति पनि आभारी छु। यो तेवा गुम्बाको सबै परिवारलाई पनि म धन्यवाद दिन्छु र मलाई चाहिँ ल्याएर यहाँ एउटा चाहिँ अमूल्य यस्तो मन्दिरमा उद्घाटन गर्ने अवसर दिएकोमा म साह्रै साह्रै खुसी छु र सबैलाई म नमस्कार भनेर म बिदा चाहन्छु। नमस्कार।
हजुर हजुर धन्यवाद।
यहाँ हिँडेर हिँडेर।
खिच्नु न खिच्न।
सकेसम्म आजै आएको राम्रो हो के अरे, हेर्नु न अब कसरी
नमो सर्वतथागतेभ्यो अरहतेभ्यः सम्यक् सम्बुद्धेभ्यो नमो अवलोकितेश्वराय महासत्त्वाय महाकरुणिकाय अध्याय धीरे धीरे
ल आजको दिनभरिको भिडियो के अरे गुम्बामा गएर यताउता खिचेर आएँ होइन दिनमा। अनि हामी चाहिँ बिहान आएको नि त साथीहरू, हजुरलाई थाहा छ होइन। अनि बेलुका चाहिँ यो बाबुहरू चाहिँ बेलुकाको गाडीमा आइपुग्यो। अहिले भर्खरै बाबु नानी बेलुकाको गाडीमा आइपुग्यो। हामी चाहिँ भोलिको प्रोग्रामको लागि हो खासमा उनीहरू चाहिँ आएको। आज दिनभरि चाहिँ हाम्रो भूमि पूजा तपाईँहरूलाई थाहा होला त्यो के पूजा भन्छ होइन, त्यही पनि हजुरहरूलाई यसो सर देखाइदिएको छु। अनि आज बाबुहरू नि आयो, अब अनि चाहिँ खान्छ नखान्छौँ, अनि भोलिको लागि तयारी हुन्छ। भोलि के हो त?
बुद्ध जयन्ती।
बुद्ध जयन्ती, हाम्रो पहिलो गुम्बा, गाउँको पहिलो गुम्बा। ए सानो पनि छ हाम्रो, सानो के खाएको सानो? केक हो, आइदिएकोबाट केक खाएको गाई छ। ल है त अब हामी चाहिँ खाना खान्छौँ, त्यसपछि भेट्नुपर्छ साथीहरू।